आइसकेको छु तपाईहरुको अगाडि। आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु धेरै दिन बाद है गाइस। अन्त आज चाहिँ म यहाँ मैले चाहिँ आज यहाँ करेन्ट र यो अन्डा अन्त यो साग लिएर आएको छु। आज चाहिँ म मुकबाङ भिडियो गर्छु गाइस। धेरै लङ ग्याप भयो है, आफ्टर 7 मन्थ बाद चाहिँ म युट्युब भिडियो बनाउँदैछु, युट्युबमा भिडियो गाइस। अन्त यो चाहिँ मेरो के भन्छ मुकबाङ भिडियोबाट चाहिँ म स्टार्ट गर्दैछु। अब फेरि स्टार्ट अब है, let's start भनेर अब अरू के गर्नु, त्यस्तै हो, ग्याप भएपछि भक्कु भक्कु गर्छ। अन्त धेरै दिनपछि चाहिँ आज म यो मुकबाङ गर्दैछु। यो चाहिँ 2 PM हो है गाइस, 2 PM हो यो। अन्त एकदमै अब ढिलो भइसक्यो, खानु चिसो भइसक्यो गाइस। अन्त अब म चाहिँ स्टार्ट गर्दैछु, हेरिदिनु होला है गाइस। अन्त now start है। दामी गाइस, पिरो, सो पिरो, अति मिठो पिरो भयो गाइस। गाइस अन्त गाइस यो चाहिँ घरको साग हो, हाम्रो सानो गार्डन छ त्यहीँको हो, घरको अर्ग्यानिक, एकदमै मिठो गाइस, टेस्टी। गाइस मलाई चपस्टिकले खानु आउँदैन, त्यही भएर म यो स्पुन ल्याएको छु, नाइफ ल्याएको छु। मिठो। म चाहिँ 6 महिनाहरू 6-7 महिना ग्याप भयो भिडियो बनाएको। त्यस्तै हुन्छ गाइस, बनाउनु थालेपछि एकदम कन्टिन्यू हुन्छ, जब रोकिन्छ एकदम ब्रेक लाग्छ क्या। त्यही भएर चाहिँ आज कति दिन बाद चाहिँ मलाई एकदमै बनाउनु इच्छा लाग्यो, त्यही भएर आज चाहिँ म आएको कि बनाइहालेको है, यस्तो इच्छा लाग्दा आफूलाई। एकदम दामी भएको छ गाइस घरको साग, टेस्टी। एकदमै दामी भएको छ गाइस। पिरो त्यति साह्रो हुँदैन यो 2 PM चाहिँ, त्यही भएर मलाई मनपर्छ। अनि यसको टेस्ट पनि दामी हुन्छ कि, मिठो हुन्छ।
दामी भएछ। पिरो पिरो गाइस। यस्तो मुकबाङ भिडियो चाहिँ कसैले खाएको हेर्दा चाहिँ मजा आउँछ है, अन्त खानु मन लाग्छ। मलाई पनि क्रेभिङ हुन्छ क्या, यसरी भिडियो हेर्छु अर्काको होइन, अरूहरूको, अन्त त पुरा खानु मनपर्छ क्या। अर्काले खाएको देख्दा कस्तो मिठो लाग्छ है। एकदमै मिठो गाइस। So yummy. पिरो पनि गाइस